आजभन्दा 23 वर्ष अघि धनगढीमा मात्र होइन, सुदूरपश्चिममा पनि पारिवारिक रेस्टुरेन्टको अभाव थियो। होटेल र रेस्टुरेन्टहरूमा गएर परिवारसहित रमाउने संस्कृतिको विकास भएको थिएन। 2059मा धनगढीमा बेल्स क्याफे खुलेपछि आतिथ्य संस्कृतिको सम्भावना खोज्दै सुरु गरिएको क्याफेले यहाँ संस्कृति मात्रै भित्र्याएन कि लगानी र रोजगारीका अवसरहरू पनि सिर्जना गर्यो।
होटल व्यवसायिक क्षेत्रमा एक किसिमको अहिले चलायमान भएको अवस्था छ र यसले गर्दाखेरि स्थानीय स्तरमा रोजगारी पनि सिर्जना भएको छ र व्यवसाय पनि फस्टाउने गएको छ।
रेस्टुरेन्ट कल्चर चाहिँ बेल्स क्याफेले हामीलाई सिकाएको छ र यस क्षेत्रका व्यवसायहरू जति पनि पछि आउनुभएको छ, त्यो बेल्स क्याफेको कारणले गर्दाखेरि एउटा सहज भएको छ र यसले गर्दाखेरि मित्र राष्ट्र भारतबाट आउने कति थुप्रो पर्यटकहरू बेल्स क्याफेकै कारणले चाहिँ धनगढीमा खानपान गर्न चाहिँ आउने एउटा।
2 दशक अघितिर यस क्षेत्रमा ठूला कार्यक्रमहरू आयोजना गर्नका लागि सभा हल थिएन, जसले गर्दा राष्ट्रिय स्तरका धेरै कार्यक्रमहरू नेपालगञ्जसम्म मात्रै आयोजना हुन्थे। सङ्घ संस्थाहरूका मात्र होइन, सरकारका सुदूरपश्चिम स्तरीय कार्यक्रमहरू पनि बाहिर नै हुने गरेको थियो। धनगढीमा 2064 सालमा ओम प्यालेस स्थापना भएपछि यहाँ सभा, सम्मेलन र कार्यक्रमहरू हुन थाले। यसका साथै घरमै सीमित हुने विवाह, व्रतबन्ध लगायत सभा समारोह र कार्यक्रमहरू व्यवस्थित स्थलमा हुने परिपाटीको विकास भयो।
त्यो ओम प्यालेसले फेरि यहाँको हाम्रो आम यहाँको जनताहरूलाई र आम उपभोक्ताहरूलाई एउटा चाहिँ एकै ठाउँमा विभिन्न भेराइटीका खानाहरूदेखि लिएर होइन सबै कुराहरू एकै ठाउँमा मिल्ने गरी विवाह व्रतबन्धको पनि एउटा चाहिँ रेभोल्युसन डेभलप चाहिँ ओम प्यालेसले पनि गर्यो।
बेल्स क्याफे सुदूरपश्चिमको पारिवारिक रेस्टुरेन्टका रूपमा परिचित छ भने ओम प्यालेस यो क्षेत्रकै पहिलो पार्टी प्यालेसका रूपमा स्थापित भएको छ। बेल्स क्याफे र ओम प्यालेसले भित्राएको नयाँ आतिथ्य संस्कृतिले आजको दिनमा आइपुग्दा हस्पिटालिटी क्षेत्रमा 20 अर्ब बढीको लगानी भइसकेको छ भने 2500 बढीले स्थानीय स्तरमै रोजगारी पाएका छन्।
त्यसदेखि अहिलेसम्म 2500जना जतिले रोजगारी पाएका छन् र त्यो सँगसँगै 15-20 अरब जति यो हाम्रो हस्पिटालिटी क्षेत्रमा पनि लगानी भइसकेको छ र अहिले राष्ट्रियदेखि लिएर अन्तर्राष्ट्रिय एउटा हामीहरूको के अरे हाम्रो ब्रान्डिङ पनि अहिले धनगढीमा भित्रिसकेका छन्।
अमेरिकाको आरामदायी जिन्दगी त्यागेर यही सम्भावना खोज्न फर्किएका महेश शाहसँगै मोहित शाह र उनका ठुला दाई नरनारायण शाह मनुको परिवारले यस क्षेत्रको आवश्यकता अनुसारका सेवा थालनी गरेका थिए। शाह परिवारले घरका जेठो दाई नरनारायण शाह मनुको अभिभावकत्वमा व्यावसायिक क्षेत्रहरूका साथै सामाजिक क्षेत्रमा पनि योगदान गर्दै आएको छ। तिनै मनु शाह अहिले प्रतिनिधि सभा सदस्यका लागि कैलाली क्षेत्र नम्बर 5बाट उम्मेद्वार छन्। विकास, रोजगारी, पर्यटन विस्तार र आधुनिक पूर्वाधार निर्माण उनको मुख्य एजेन्डा रहेको छ।